क्यारी फिल्म निकै सनसनीपूर्ण र रोमाञ्चक छ। यो एक लजालु स्वभावकी इनोसेन्ट केटी क्यारीको कथा हो। यो फिल्मले तपाईँका आङ सिरिङ सिरिङ पार्छ। सिनेमामा तपाईँले कल्पनै नगरेको कुरा भइदिन्छ। यस फिल्मको कथा एउटा घरबाट सुरु हुन्छ। घरमा एक महिलालाई निकै पीडा भएको देखाइएको छ। पीडाले उनी चिच्याइरहेकी हुन्छन्। उनलाई आफूलाई क्यान्सर भएको भन्ने लागेको हुन्छ, तर यो उनको एउटा भ्रम मात्रै हुन्छ। पीडाले चिच्याइरहेकी ती महिला वास्तवमा प्रेग्नेन्ट भएकी हुन्छन्। पीडामा चिच्याउँदै उनले एक बेबी गर्ललाई जन्माउँछिन्। पेटमा शैतान रूपी क्यान्सर भएको ठानिएकी ती महिलालाई यो बेबी जन्मिएकोमा कुनै खुसी हुँदैन। आफ्नो पेटबाट जन्मिएको त्यो शैतानलाई मार्नका लागि उनी कैँची उठाउँछिन्, तर त्यो नवजात शिशुको निर्दोष र मायालु अनुहार देखेर उनलाई माया लाग्छ र उनी रोकिन्छन्। उनले कैँचीले हान्दिनन्। उनलाई लाग्छ यस शिशुको कुनै दोष छैन। उनी त्यो शिशुलाई मार्दिनन्। यसरी आफ्नै सन्तानलाई मार्न लागि परेकी यी महिलाको नाम मार्गरेट व्हाइट हो। यिनी एक धार्मिक महिला हुन्, तर कट्टर धार्मिक क्रिस्चियन क्याथोलिक हुन्। यिनको दिमाग पनि अस्थिर हुन्छ। यी महिलाले आफ्नो नवजात शिशुको नाम क्यारी राख्छिन्। बिस्तारै समय बित्दै जान्छ। क्यारी ठुलो हुन्छिन्। अब उनी एक स्कुलमा अध्ययन गरिरहेकी हुन्छिन्, तर यिनी निकै इनोसेन्ट र लजालु स्वभावकी केटी हुन्छिन्। उनी कोहीसँग पनि उति साह्रो बोल्दै बोल्दिनन्। उनी सबैबाट कतिसम्म आइसोलेट, कतिसम्म अलग थलग हुन्छिन् भने सबैजना पुलमा भलिबल खेलिरहेको बेला यिनी भने कतै कुनामा एक्लै उभिरहेकी हुन्छिन्। भलिबल खेलिसकेर केटीहरू सबै सावर लिन जान्छन्। क्यारी पनि सावरका लागि जान्छिन्। सावर लिइरहेको बेला अचानक उनको हातभरि रगत आउँछ। जिउबाट रगत निस्कन थाल्छ। क्यारी आत्तिएर चिच्याउँदै बाहिर भाग्छिन्। उनी कतिसम्म डराएकी हुन्छिन् भने उनको होस हवास नै हुँदैन। सबै केटीहरू झुरुप्प उनको वरिपरि झुम्मिन्छन्। क्यारी मलाई सहयोग गर, मेरो शरीरबाट रगत बगिरहेको छ भन्दै चिच्याउँछिन्। संसार थर्किने गरी कराउँछिन्, मलाई एकदमै पीडा भइरहेको छ। उनको हातको रगत केटीहरूलाई लाग्छ। क्यारीको हालत देखेर सबैले बुझिहाल्छन् क्यारीलाई पिरियड भएको हो। तर यस बारेमा क्यारीलाई केही थाहा हुँदैन। उनलाई पहिलो पटक मिन्स भएको हुन्छ। त्यहाँ जम्मा भएका सबै केटीहरू चकित हुन्छन्। उनीहरू क्यारीलाई जिस्क्याउँछन्, उनीतिर प्याड फ्याँक्छन्। उनीहरूको बीचमा एक केटी हुन्छिन् जसको नाम क्रिस्टिन हुन्छ। ऊ मोबाइल निकाल्छे र क्यारीको यो सबै घटनाको भिडियो बनाउँछे, तर पनि क्यारी चिच्याउन छोडेकी हुन्न। त्यही बेला त्यहाँ कलेजको स्पोर्ट टिचर आउँछिन्। उनले सम्झाउँदा पनि क्यारीको चिच्याहाट नरोकिएपछि स्पोर्ट टिचरले क्यारीलाई बाध्य भएर एक झापु लगाउँछिन् र सबै केटीलाई त्यहाँबाट भाग्न कराउँछिन्। सबै केटीहरू जान्छन्। त्यही बेला त्यहाँ काँच फुट्छ। त्यसपछि क्यारीलाई प्रिन्सिपलको रुममा लगिन्छ। त्यहाँ क्यारीलाई सोधिन्छ, के तिमीलाई पिरियडको बारेमा पहिला कसैले बताएको थिएन? क्यारी कसैले नबताएको कुरा बताउँछिन्। त्यसपछि यो कुरा उनकी मम्मीलाई बताउने कुरा गरिन्छ, तर क्यारी मम्मीलाई बताउने कुराले डराउँछिन् र मान्दिनन्। तर स्पोर्ट टिचरले यो नबताई हुँदैन भन्छिन्। त्यही बेला सोकेसमा राखिएको एउटा बोतल फुट्छ। त्यसपछि क्यारीलाई एक हप्ता रेस्ट गर्नको लागि सुझाव दिइन्छ। क्यारीकी मम्मी कलेज आउँछिन् र उनलाई आफूसँग घर लिएर जान्छिन्। क्यारीले मम्मीलाई गुनासो गर्छिन्, किन तपाईँले मलाई पिरियडको बारेमा केही बताउनु भएन? साथीहरूले मेरो कस्तो मजाक उडाए। त्यसपछि क्यारीकी मम्मी उनलाई धार्मिक उदाहरण दिँदै बताउँछिन् कसरी इभ र आदमले गल्ती गरेका थिए, ईश्वरले उनीहरूलाई श्राप दिए। यो मिन्स हुनु पनि एक पाप हो। यो भगवानले महिलालाई दिएको श्राप हो। तर क्यारी मम्मीको कुरा काट्दै भन्छिन्, होइन मम्मी, यो भगवानले हामी मानिस कसैलाई पनि फरक व्यवहार गर्नुहुन्न। तर क्यारीकी मम्मी मार्गरेट मान्दिनन्। उनी बाइबल र धर्मप्रति कति धेरै रूढिवादी हुन्छिन् भने मिन्स हुनुलाई उनी भगवानले महिलालाई दिएको श्राप नै मान्छिन्। उनी क्यारीको कुनै कुरा सुन्दिनन् र घरमा पुगेर उनी क्यारीलाई पूजा कोठामा जान भन्छिन्। यस्तो पूजा कोठा एक किसिमले हिरासत जस्तो हुने गर्थ्यो। क्यारी यो मान्दिनन्, तर उनकी मम्मीले क्यारीलाई जबरजस्ती कोठामा धकेलेर थुनिदिन्छिन्। थुनिएकी क्यारी कोठामा बेसरी चिच्याउन थाल्छिन्। त्यसै बेला झ्यालका सिसा फुट्छन् र त्यही बेला ढोका पनि खुल्छ। उनी देख्छिन् कोठाको जिससको क्रसमा टाँगिएको मूर्तिबाट पनि रगत बग्न थाल्छ। यो सब देखेर क्यारी खुब डराउँछिन्। उनको सातो जान्छ। त्यसपछि क्यारीकी मम्मी पूजा कोठामा आउँछिन् र क्यारीलाई उठाउँछिन्। क्यारीलाई अँगालो हाल्छिन्, मानौ केही नभएको होस्। उनी एकदम सामान्य जस्तो व्यवहार गर्छिन्, तर उनी सामान्य हुन्नन्। उता क्यारीकी क्लासमेट क्रिस्टिन उनको त्यो पहिलो पिरियडमा आत्तिएको भिडियो आफ्नो मोबाइलमा खिचेकी थिइन्, युट्युबमा लोड गरिदिन्छन्। एक दिन स्पोर्ट टिचर सबै केटीलाई ग्राउन्डमा बोलाउँछिन् र सबैलाई चेतावनी दिन्छन्, तिमीहरूले क्यारीलाई ह्यारेसमेन्ट गरेका मात्रै छैनौ, उनको भिडियो पनि बनाएका छौ र तिमीहरू मध्ये कसैले अब त्यो भिडियो युट्युबमा पनि अपलोड गरेका छौ। यो ठुलो अपराध हो। तिमीहरू सबैलाई नै यसको सजाय हुन्छ। तिमीहरू सबैले अब बुट क्याम्पमा सामेल हुनुपर्छ। यो क्याम्प एक किसिमको कठोर शारीरिक अभ्यास हुने गर्थ्यो। एक किसिमले सजाय नै थियो। यसले चकनाचुर हुने गरी थाकिने र जिउ लोथ हुने गरी दुख्थ्यो।
विद्यार्थीका लागि यो ठुलो सजाय थियो। उनीहरूकी जिम टिचरले उनीहरूलाई अर्को चेतावनी पनि दिन्छन्, जसले सजाय भोग्दैन उसले प्रममा जान त पाउँदैन नै, साथै उसलाई स्कुलबाट समेत सस्पेन्ड गरिन्छ। सबै केटीहरूलाई सस्पेन्डको डर त हुन्छ नै, साथै प्रममा जान नपाएला कि भन्ने चिन्ता पनि हुन्छ, किनकि प्रमको एक्साइटमेन्टबाट उनीहरू वञ्चित हुन चाहँदैनथिए। तर क्रिस्टिन, जसले क्यारीको भिडियो युट्युबमा अपलोड गरेकी थिइन्, उनी कठोर सजायको विरुद्धमा हुन्छन्। सबै साथीहरूलाई यो सजाय नभोग्नको लागि अनुरोध गर्छिन्। उनी भन्छन्, यदि हामी सबैले यो सजाय भोग्न अस्वीकार गर्यौँ भने जिम टिचरले भन्दैमा हामी सबैलाई एकैसाथ कसरी स्कुलले निकाल्न सक्छ? अह, सक्दैन। तर कोही पनि साथीहरू क्रिस्टिनको कुरा सुन्दैनन्, उनलाई साथ दिँदैनन्, किनकि उनीहरू प्रमको एक्साइटमेन्ट गुमाउन चाहँदैनन्। त्यसैले उनीहरू बुट क्याम्पको सजाय भोग्न तयार हुन्छन्। यो कुराले क्रिस्टिन अति नै क्रोधित हुन्छन्। खुल्लम खुल्ला यसको बदला लिने कुरा गर्छिन्, तर साथीहरू ऊ रिसाएको बाल दिँदैनन्। यसै बीचमा क्यारीकी मम्मी उनलाई स्कुल छोड्नका लागि आउँछिन्। क्यारी स्कुलमा आएर खुबै चकित हुन्छन्। सबै उनैको बारेमा कुरा गरिरहेका हुन्छन्। सबै उनलाई नै हेर्छन्। क्यारीलाई यस्तो लाग्छ सबै उनलाई मजाक उडाइरहेका छन्। भित्तामा पनि उनलाई जिस्क्याएर लेखिएको लेखोट देखिन्छ। यी सब कुराले दिगदार भएर क्यारी वासरुम जान्छिन्। उनी ऐनामा ध्यानले हेर्छिन्, तब त्यो ऐना चकनाचुर भएर फुट्छ। क्यारीलाई कस्तो लाग्छ भने उनमा केही न केही शक्ति त छ। उनी आफूमा साँच्ची नै शक्ति छ कि भनेर परीक्षण गर्नका लागि ती फुटेका सिसाका टुक्रामा हेर्दै हल्लाउने प्रयासमा हुन्छिन्। तब उसै बेला वासरुममा कोही छिर्छ। क्यारी त्यहाँबाट जान्छिन् र उनी इन्टरनेटमा यस विषयमा खोज गर्न थाल्छिन्। उता क्रिस्टिनले आफूलाई अपमान गरेको र स्कुलबाट निकाल्न खोजेको भनेर आफ्नो बुबालाई स्कुलमा लिएर आउँछिन्। उनका बुवा ठुला व्यापारी हुन्छन्। क्रिस्टिनका बुवा र जिम टिचरको चर्काचर्की पर्छ। जिम टिचरले उनका बुवालाई भन्छिन्, यिनले क्यारीलाई ह्यारेसमेन्ट गरेको भिडियो बनाएर युट्युबमा अपलोड गरेकोले उनलाई स्कुलबाट निकालिनेछ। क्रिस्टिनले यो सब झुटो हो भनेर प्रतिवाद गर्छिन्। जिम टिचरले भन्छिन्, क्रिस्टिनको मोबाइल चेक गरौँ, यदि यिनको मोबाइलमा क्यारीको त्यो भिडियो रहेनछ भने जे सजाय गरे पनि हुन्छ र यिनलाई प्रममा जाने अनुमति पनि दिइनेछ। क्रिस्टिनका बाबुले उनलाई मोबाइल देखाउन भन्छन् र भनेको माने तिमीलाई प्रममा जान दिइनेछ। तर क्रिस्टिन मोबाइलमा मेरो प्राइभेट पिक्चर छ भनेर मोबाइल देखाउन मान्दिनन्। उनी प्रिन्सिपलको कोठाबाट बाहिर साथीहरू भएको ठाउँमा जान्छिन्। क्रिस्टिनले आफ्नी साथी सुलाई भेट्छिन्। उनले सुलाई भन्छिन्, तिमीहरूले मलाई साथ नदिएर मेरो अपमान भयो, तिमीहरूले मलाई साथ दिनु पर्थ्यो। सुले भन्छिन्, तिमीलाई साथ दिन सकिँदैन थियो। क्रिस्टिनले उनलाई धम्क्याउँछिन्, तिमीहरूसँग म यसको बदला लिनेछु। सुले भन्छिन्, क्यारीले तिम्रो के बिगारेकी थिए र उसको यस्तो बेइज्जती गरेकी, उसको सोझोपनको तिमीले फाइदा उठाइरहेकी छेउ। तब क्रिस्टिनले भन्छे, तैँले पनि उसको अपमान गरेकी थिइस्, त्यो दिन तैँले पनि उसकातिर सामान फ्याँकेकी थिइस्। सु भन्छिन्, यो मैले केवल एक पटक मात्र गरेँ र यसको पश्चाताप पनि गरेँ, तर तँ चाहिँ किन उसका पछाडि हात धोएर लागेकी छस् भन्दै सु त्यहाँबाट हिँड्छिन्। त्यहाँबाट सु सिधै आफ्नो बोयफ्रेन्डको साथमा जान्छिन् र उसलाई भन्छिन्, क्यारी प्रममा जान मानिरहेकी छैन, तिमी उसलाई लिएर प्रममा जाऊ। सुको बोयफ्रेन्ड यो कुरा मान्दैन, भन्छ, तिमी बित्थामा किन यो सब गरिरहेकी छेउ, तिमी र म जाने हो, म किन क्यारीसँग जानु? सु भन्छिन्, यसो गरेर म त्यस सोझी केटीसँग गरेको अपराधको पश्चाताप गर्न चाहन्छु, कृपया मेरो यति कुरा तिमी मानिदेऊ। सुको बोयफ्रेन्ड यसमा राजी हुन्छ। यसपछि सिनेमामा अर्कातिर क्यारीको घर देखाइन्छ। घरमा अहिले क्यारी आफूभित्रको शक्तिको परीक्षण गरिरहेकी हुन्छिन्। उनी कोठाका सबै कुराहरू हावामा उडाउँछिन्, कहाँसम्म भने उनी आफू सुतेको खाट पनि माथि हावामा लट्काउँछिन्। बाहिर रहेकी क्यारीकी मम्मीलाई शङ्का हुन्छ, भित्र केही न केही गडबडी त अवश्य पनि भइरहेको छ। उनी चक्कु लिएर क्यारीको ढोका ढकढकाउँछिन्। क्यारी सबै कुरा ठिकठाक गर्छिन् र सुतेको बहाना गर्छिन्। भित्र पसेकी मम्मीले क्यारीलाई सुमसुम्याउँदै अब तिमीले केही कुरामा पनि डराउन आवश्यक छैन भनेर सान्त्वना दिन्छिन्। त्यही बेला मम्मीको हातको चक्कु भुइँमा झर्छ। तब क्यारीलाई विश्वास हुन्छ, उनी शक्तिलाई सामान्यीकरण गर्न पनि सक्छिन्। क्यारी स्कुलमा हुन्छिन्। उनीसँग सुको बोयफ्रेन्ड जसको नाम टमी हुन्छ। टमीले क्यारीलाई प्रममा जानका लागि प्रस्ताव राख्छ, तर उनी पत्याउँदिनन्। उनलाई लाग्छ यिनीहरू मिलेर मेरो फेरि मजाक उडाउन खोजिरहेका छन्। भन्छिन्, तिमी सुको बोयफ्रेन्ड हौ, सुसँग नगएर किन मसँग जान्छौ? तब टमी भन्छन्, उनले मसँग जानका लागि मनाइ गरिन्, त्यसैले म तिमीसँग जान चाहन्छु, कृपया तिमी नाइ नभन्नु है। क्यारी त्यहाँबाट जान्छिन् र उनीहरू फेरि मजाक उडाउन खोज्दैछन् भनेर रुन थाल्छिन्। तब त्यहाँ स्पोर्ट टिचर आइपुग्छिन्। के तिमीहरूलाई फेरि कसैले जिस्क्यायो भनेर क्यारीलाई सोध्छिन्। क्यारीले होइन, टमीले मलाई प्रममा जानका लागि प्रस्ताव गरेको छ भन्छिन्। तब जिम टिचर भन्छिन्, ठिक छ, यो त राम्रो हो, जानु नि त। क्यारी भन्छिन्, तर टमी सुको बोयफ्रेन्ड हो, ऊ मसँग किन जान चाहन्छ? तब जिम टिचर क्यारीलाई एउटा ऐनाको अगाडि लिएर जान्छिन् र भन्छिन्, तिमी आफूलाई हेर, तिमी निकै सुन्दर छेउ, बस तिमीलाई आवश्यकता छ सुन्दर ड्रेसको। क्यारी टमीसँग जानका लागि राजी हुन्छिन्।
तर स्पोर्ट्स टिचरलाई शङ्का हुन्छ, कतै यिनीहरू मिलेर साँच्ची नै फेरि क्यारीको मजाक उडाउन त खोजिरहेका छैनन्। तब उनी टमी भएको ठाउँमा जान्छन् र उसलाई धम्की दिन्छन्, त्यो सोझी क्यारीलाई तिमीहरूले प्रममा लगेर मजाक बनाउन खोजेको हो भने तिमीहरूको खैरियत छैन। तब टमी भन्छ, यसको कुनै अर्थ छैन, किनकि क्यारीले प्रममा जानको अस्वीकार गरिसकेकी छन्। टिचरले क्यारीले मान्न सक्छिन् भनेपछि टमी खुसी हुन्छ। क्यारी घर गइरहेकी हुन्छन्। उसको घर नजिक टमीलाई देखेर क्यारी आत्तिन्छन्। टमीले फेरि क्यारीलाई प्रममा जानका लागि अनुरोध गर्छ, म जान्छु तर तिमीले मलाई 10 बजे पहिला घरमा ल्याइदिनुपर्छ। क्यारीले उसलाई भन्छन्, तिमी गइहाल, मेरो मम्मीले यो सब देखिन् भने मेरो खैरियत छैन। मेरी मम्मीका लागि यो सब पाप हो, तिमी जाऊ, म तिम्रो साथमा जान तयार छु। टमी खुसी हुँदै जान्छ। क्यारी त्यसपछि बजार जान्छन् र आफ्नो लागि राम्रो कपडा किनेर ल्याउँछिन्। क्यारी टमीसँग प्रम जाने कुरा थाहा पाएपछि उनकी मम्मीले सम्झाउँछिन्, तर क्यारी मान्दिनन्। भन्छन्, म कुनै पनि हालतमा प्रममा जान्छु। तब मम्मी रिसाउँछिन् र भन्छन्, यी केटाहरू सबै स्वार्थी हुन्छन्, तिमीले यिनीहरूलाई चिनेकै छैन। तिमी प्रममा जाने कुरा बिर्स, पाप नगर, जाऊ पूजा कोठामा गएर ईश्वरसँग क्षमा माग, पश्चाताप गर। क्यारी मान्दिनन्, भन्छन्, म जसरी पनि प्रममा जान्छु। उनी रिसले भयङ्कर चिच्याउँछिन्। घरका सबै सामान हावामा उड्न थाल्छन्। उनकी मम्मी पनि हावामा उचालिएर भुइँमा बजारिन्छन्। मम्मी क्यारीलाई भन्छन्, यो शैतानी शक्ति हो, तिमीमा शैतान पसेको छ, तिमीले पाप गरेकी छेउ, जाऊ प्रार्थना गर। तर क्यारी भन्छन्, होइन, यो ममा अन्तर्निहित शक्ति हो। कोही कोही मानिसमा यो शक्ति हुन्छ, सायद मलाई यो जन्मदेखि नै छ, हुन सक्छ यो दैवी शक्ति मेरो बाबाबाट मलाई प्राप्त भएको होस्। मम्मीले क्यारीलाई भरमग्दुर रोक्ने प्रयास गर्छिन्, भन्छन्, क्यारी टमीलाई आउँदिन भनिदेऊ, त्यहाँ केही पनि राम्रो हुनेवाला छैन, यो पाप नगर। तर क्यारी आफू जसरी पनि प्रममा जाने कसम खान्छिन्। उनी त्यो रात आफ्नो लागि बहुत सुन्दर लुगा बनाउँछिन्। अब क्यारीले प्रतीक्षा गरेको प्रममा जाने दिन पनि आउँछ। क्यारी मम्मीलाई पूजा कोठामा बन्द गरिदिएर प्रममा जान्छिन्। क्यारीको भव्य सौन्दर्य देखेर टमी हेरेको हेरै हुन्छ। उसले क्यारीलाई डान्सका लागि रिक्वेस्ट गर्छ। त्यहाँ एउटा कम्पिटिसन पनि हुन्छ, सबैभन्दा सुन्दर जोडी छनौट गर्ने प्रतिस्पर्धा। यसका लागि त्यहाँ उपस्थित सबैले भोट गर्नुपर्ने हुन्छ। प्रतियोगितामा टमी र क्यारी पनि आफ्नो नाम लेखाउँछन्। यो एक किसिमले त्यो दिन किङ र क्विनको पदवी हुन्छ। यसका लागि भोट हुन्छ। भोटमा क्यारी र टमीले जित्छन्। पुरस्कार लिनका लागि यिनीहरूले स्टेजमा जानुपर्ने हुन्छ। क्यारी यो सबले खुब खुसी हुन्छन्। क्यारी र टमी स्टेजमा जान्छन्, तर यहाँ सबै क्यारीले सोचेको जस्तो हुँदैन। त्यहाँ क्रिस्टिन पनि आएकी हुन्छ। ऊ आफ्ना साथीहरूसँग आएकी हुन्छ। उसले साथीहरूसँग मिलेर एउटा सुँगुर मारेर त्यसको रगत एउटा बाल्टिनमा ल्याएकी हुन्छ। त्यो रगतले भरिएको बाल्टिन क्रिस्टिनले स्टेजको ठिक माथि झुन्ड्याएकी हुन्छ। उसले क्यारीलाई दुःख दिने भयङ्कर षड्यन्त्र गरेकी हुन्छ। क्रिस्टिनले क्यारीकी शुभचिन्तक सुलाई पनि एउटा म्यासेज गरिदिन्छ। सुले बुझिहाल्छ क्रिस्टिनले त्यहाँ केही न केही गडबडी गर्नेवाला छ। तब सु पनि तुरुन्त त्यहाँ आइपुग्छ। जब क्यारी र टमी स्टेजमा जान्छन् तब क्रिस्टिनले हरकत गर्छ। उसले प्रोजेक्टरमा क्यारीको त्यही युट्युबको भिडियो चलाइदिन्छ। त्यो देखेर सबै मरिमरि हाँस्न थाल्छन्। यो सब के तमासा हो भन्दै टमी कराउँछ। क्यारी परेसान हुन्छ। त्यही बेला स्टेजमाथि लट्काएको सुँगुरको रगतको बाल्टीबाट क्रिस्टिनले रगत क्यारीको टाउकोमा खन्याइदिन्छ। स्थिति बडो भयानक बन्छ। त्यो रगत क्यारीमाथि पोखिँदै बाल्टिन टमीको टाउकोमा बज्रिन्छ। टमीको तत्काल मृत्यु हुन्छ। यो भयानक घटनापछि क्यारी पूर्ण रूपमा आफ्नो होस हवास गुमाउँछ। ऊ जोडले चिच्याउँछ। हल्का सबै सामान हावामा उड्न थाल्छन्। अब डरले मानिसहरू भाग्न थाल्छन्, तर आफ्नो शक्तिले क्यारीले सबै ढोका बन्द गरिदिन्छ। बिजुलीको सर्किटबाट ऊ शक्ति प्रयोग गरेर हलमा आगो लगाइदिन्छ। सबैको डरले सातो जान्छ, भागदौड मचिन्छ। तब क्यारीकी टिचर, जो उनलाई अति माया गर्छिन्, उनी क्यारीलाई यसो नगर्न अनुरोध गर्छिन्, तर क्यारीले आफ्नो होस गुमाएकी हुन्छिन्। उनको शरीर हावामा उड्न थाल्छ। यो सब देखेर डरले क्रिस्टिन र उसको केटो साथी हलबाट भाग्न सफल हुन्छन्, तर क्यारी पनि उनीहरूको पछि लाग्छिन्। तब त्यसै बेला पुरा हल र बिल्डिङ आगोमा दन्दनी बल्न थाल्छ। क्रिस्टिन र उसको केटो साथी कारमा भागिरहेका हुन्छन्। रगतले लतपत क्यारी सडकमा उनीहरूको अगाडि देखा पर्छिन्। कारभित्रबाट क्रिस्टिन उसको केटा साथीलाई कराउँदै भन्छिन्, यसलाई कारले ठोकेर मार्दे। केटाले कार तीव्र स्पिडमा क्यारीतिर हुर्क्याउँछ, तर क्यारीले आफ्नो छेउमै आएको कारलाई हात उठाएर रोकिदिन्छन्। केटो टाउको स्टेरिङमा जोडले बजारेर ठाउँको ठाउँ मर्छ। जब क्रिस्टिन होसमा आउँछ, उसको बोयफ्रेन्ड मरेको देखेर ऊ झस्किन्छ। अगाडि क्यारीलाई देखेर क्रिस्टिन गाडीबाट निस्केर भाग्न खोज्छ, तर तब क्रिस्टिनलाई क्यारीले आफ्नो शक्तिबाट सिट बेल्टले बाँधिदिन्छ। तर कसो कसो ऊ बेल्ट खोलेर कारको स्टेरिङ सम्हाल्छ र क्यारीलाई कारले ठोकेर मार्न कार हुर्क्याउँछ। क्यारीले हात उठाउँछ। क्रिस्टिनको कार स्पिडमा चक्का घुम्दै जमिनबाट माथि उड्न थाल्छ। क्रिस्टिन जोडले एक्सिलेटर दबाउँछ, तर आफ्नो कार जमिनबाट माथि आकाशमा र क्यारीलाई तल सडकमा देखेर क्रिस्टिन छक्क पर्छ। तर त्यही बेला क्यारीले हात घुमाउँछ। कार तीव्र गतिमा गएर अगाडिको ग्यासको पम्पमा बजारिन्छ। भयानक विस्फोट हुन्छ। क्रिस्टिन मर्छ। यसपछि बेहाल परेसान क्यारी घरमा जान्छ।
घर पुगेर शरीरमा लागेको सबै रगत सफा गर्छे, नुहाउँछे र अगाडि आफ्नी मम्मीलाई देखेर ठुलो राहत महसुस गर्छे। मम्मीलाई भन्छे, मम्मी तपाईँले भनेको सत्य हो, यो संसार साँच्ची नै निर्मम छ, अति नै कठोर छ। मलाई उनीहरूले धेरै प्र्याङ्क गरे, धेरै सताए। तब क्यारीकी मम्मी भावुक भएर क्यारीलाई अँगालो हाल्छे, भन्छे, छोरी तिम्रा बाबु र म एकअर्कालाई धेरै प्रेम गर्थ्यौँ। उनी पनि धार्मिक भावना भएका मानिस थिए। हामीले विवाह त गरेका थियौँ, तर हामी बीच कहिल्यै सेक्सुअल इन्टरकोर्स नगर्ने सम्झौता थियो। तर एक दिन उनमा शैतानी शक्ति जाग्यो, शैतानको जित भयो र हामीले सेक्स गर्यौँ। त्यसको परिणाम तिम्रो जन्म भयो। म तिमीलाई जन्मने बित्तिकै मार्न चाहन्थेँ, तर तिम्रो मासुम अनुहार देखेर मैले त्यसो गर्न सकिनँ। यसो भन्दै क्यारीकी मम्मी उनलाई अँगालो हाल्छिन् र पछाडिबाट ढाडमा छुरी रोप्छिन्। तर क्यारी आफ्नो शक्तिको प्रयोग गरेर मम्मीलाई चक्कुसहित टाढा फ्याँकिदिन्छन्। मम्मीलाई पनि माथि हावामा उडाउँछिन्। त्यसपछि घरका जति पनि सामान छन् सबै हावामा तैरिन थाल्छन् र धारिला चिज जति मम्मीतिर बढ्न थाल्छन्। क्यारी प्लिज मलाई माफ, मम्मी गिडगिडाउन थाल्छिन्, मलाई माफ गरिदेऊ भन्दै क्षमा माग्न थाल्छिन्। अब ढिलो भयो मम्मी, अनि आफ्नो शक्तिबाट सबै हतियार मम्मीको जिउमा बजारिदिन्छन्। सबै हतियार उनको वारपार हुन्छन्, मम्मी मर्छिन्। क्यारी मम्मीको छेउमा जान्छिन् र भावुक भएर माया गर्छिन्, मम्मी म कदाचित यसो गर्न चाहन्नथेँ। त्यही बेला सु घरमा आउँछिन्। क्यारी सुलाई भन्छिन्, हेर सु, म आफ्नै मम्मीलाई मार्न बाध्य भएँ, मैले मम्मीलाई मार्नु पर्यो। त्यही बेला घर भत्किन थाल्छ। तब क्यारी सुलाई भन्छिन्, तिमी भाग। सु क्यारीलाई पनि निस्कन भन्छिन्। क्यारीलाई त्यो बेला आभास हुन्छ उनको पेटमा बच्चा छ। तब क्यारी कराउँछिन्, सु तिम्रो पेटमा एक बच्ची छ, छोरी छ, तिमी भाग, त्यो बच्चीलाई बाँच्न देऊ। उनी चलमलाउन सकेकी नै हुन्नन्। तर त्यही बेला क्यारीले आफ्नो शक्तिबाट सुलाई बाहिर फ्याँकिदिन्छन्। घर भत्किन्छ, क्यारी त्यहीँ किचिन्छिन्। सुले क्यारीलाई सहयोग गरेको हुनाले क्यारी सुलाई बचाउन चाहन्छिन्। सु अदालतमा बयान दिन्छिन्, क्यारीमा केही अलौकिक शक्ति थियो, तर उनी हामी जस्तै एक सामान्य केटी थिइन्, सामान्य मानिस। त्यसपछि सिनेमामा एक चिहान देखाइन्छ। यो चिहान क्यारीको हुन्छ। त्यस चिहानमा लेखिएको हुन्छ, क्यारी व्हाइट त नर्कमा जल्नेछिस्। धेरैलाई लागेको हुन्छ क्यारी धेरै मानिसको मृत्युको कारण हो, त्यसैले कसैले रिसले यस्तो लेखेको हुन सक्छ। सु क्यारीको चिहानमा एउटा सेतो फुल चढाउँछे। त्यही बेला चिहान फुट्छ। सम्भवतः क्यारीको आत्मा निस्केर प्रेग्नेन्ट सुको पेटको बच्चामा पस्छ। त्यसपछि सुलाई उसकी मम्मीसँग देखाइन्छ। अचानक सुको पेटबाट क्यारीको हात निस्कन्छ र सुको हात समाउँछ। सु डरले चिच्याउँछे, तर यो सब उसको एउटा सपना हुन्छ। यो सुको पेटको बच्चा क्यारीको रूपमा पुनर्जन्म हुन्छ, जसमा क्यारीकै जस्तो शक्ति रहेको हुन्छ। यही यो फिल्म समाप्त हुन्छ। यो फिल्म 2013मा बनेको हुन्छ। यसका कति कुरा एकदमै अपत्यारिला छन्, जस्तो आजभोलि 6 देखि 7 वर्षमा नै छोरीलाई स्कुलमा नै पिरियडको बारेमा सिकाइएको हुन्छ, तर यहाँ क्यारीलाई त्यति ठुली हुँदा पनि मिन्सको बारेमा थाहा हुँदैन। यो फिल्मको बजेट $30 मिलियन थियो र यस फिल्मले $87 मिलियन कमाइ गरेको थियो। यो फिल्म तपाईँलाई कस्तो लाग्यो? क्यारीलाई तपाईँ के भन्नुहुन्छ? के उसमा भएको शक्ति शैतानी हो कि दैवी, के भन्नुहुन्छ? यस्तै रोचक फिल्म हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।